10-12 लाख किता त अरू छित्रिएकोले के फरक पर्यो त? त्यस्तै त्यो नहुँदासम्म यो पनि बढ्दैन के। हेर्नुहोस् कस्तो भन्दा म सामान्य मान्छेले 50,000 गरेँ भने एउटा ठुलो मान्छेले त 5 लाख गर्ला, 10 लाख गर्ला होइन, किता कलेक्सन गर्ला, गरिसकेपछि बढ्ने हो सर। त्यो समय लाग्छ कि जति ठुलो किता भएको सेयर छ त्यति धेरै समय लाग्छ कि, सानो किताको लागि छिटो भयो, त्यति त हो नि।
निफ्राको पब्लिकमा साधारण सेयर कति कति गएको छ प्रेम सर?
तर प्रेम सरले खुतली भुकेरी किनेको भए चाहिँ के हुन्थ्यो प्रेम सर?
11 करोड हो जस्तो लाग्छ सर होइन?
निफ्राको साटो खुतली भुकेरी किनेको भए के हुन्थ्यो?
फाइदा हुन्थ्यो नि सर।
होइन, अहिले खुतली भुकेरीको टोटल कति छ र पुँजी? ए कति 98 94 हो कि 98,000 किता त छ त्यो।
होइन, यता सुन्नु के अरे निफ्राको 11 करोड हो जस्तो लाग्छ सर। मैले एकदम डिटेलली हेरेँ छैन, पहिला हेरेको थिएँ, बिचमा फेरि के के चेन्ज फेन्ज भएको कि यिनीहरूको।
होइन, त्यसको अलिकति चाहिँ बोनस सेयरहरू बाँडेर 10 करोडबाट चाहिँ 13 करोड कति पुगेको छ क्यारे। पब्लिकमा त्यसमध्येमा प्रमोटर कति पर्सेन्ट हो छुट्याएर पब्लिकलाई कति पर्सेन्ट दिएको छ होइन?
अँ हो, त्यही त।
पब्लिकलाई दिएको पर्सेन्टको त हो नि, अब चाहिँ प्रायः हिसाब हो नि।
हजुर। हजुर हो।
नाफा खाने बेला त सबैले खाने भयो, डिभिडेन्ड खाने बेलामा अब किनबेच त अब पब्लिकलामा साधारण सेयरमा आएको चाहिँ प्रमोटर कटाएर गरेर हिसाब गर्दाखेरि कति 20% दिएको हो कि 30% दिएको हो? पहिला सुरुमा कति दिएको छ अब सर्वसाधारण?
त्यही त। अनि यस म निफ्रामा लाउनुको अब यथार्थ हजुरहरूलाई भन्नुपर्दा कस्तो छ भने म निफ्रामा लाउनुको अर्थ अलि अर्कै पनि छ क्या सर। कस्तो हो भने जस्तै अलिकति बढ्छ नि, जस्तै 20 पोइन्टले बढ्यो, 20 पोइन्ट बढ्दा बित्तिकै मेरो 50,000 कितामा मैले 20,000 एकैचोटि झ्याम्मै सेल हानिदिएँ भने केही फरकै पर्दैन कि, केही फरक पर्दैन। अनि त्यो 20,000ले 20 इन्टु 20ले मैले इन्कम पनि गरेँ, अनि फेरि 2-4 दिन कुरेपछि फेरि तल आइहाल्छ, फेरि किन्ने पनि मौका नि पाएँ। त्यसले गर्दा पनि हो क्या सर, मैले त्यो मलाई मोह लागेको क्या त।
प्रेम सरसँग फाइनेन्स छ कि छैन फाइनेन्स?
मसँग एनएफएस छ सर 1500 किता अब बाँकी, पहिला चाहिँ अलि बढी नै थियो, त्यो बेचियो बिचमा, अरू छैन सर। ए अरू ऊ छ सधैँ के अरे जिएफसिएल छ सर।
ए।
जिएफसिएल छ, त्यो बेचेकै छैन। एमएफआइएल चाहिँ अलिक एमएफआइएल छ सर।
जिएमएफआइएल त छैन नि? जिएमएफआइएल त छैन नि?
जिएमएफआइएल छैन, एमएफआइएल चाहिँ छ अलिकति थोरै, धेरै होइन, जम्मा 500 कि कति किता, 500 जति होला एमएफआइएल चाहिँ। तर जिएफसिएल राम्रै छ, एनएफएस चाहिँ 1500 किता बाँकी छ सर। अब त्यसलाई अस्ति त्यो बेचौँ बेचौँ सोचेको थिएँ, फेरि छोडिदिउँ, अब त्यत्रो फाइदा त खाइहाल्यो, केही हुन्न, एकछिन हेरौँ न भनेर कुरेको छु सर।
अझै मलाई त अझै एनएफएसले 10-20 सर्किट हान्छ कि जस्तो लागेको छ मलाई।
अब सर्किट हाने पनि नहाने मैले त्यो राखेको सर, मलाई पछुतो भइसक्यो सर। मैले धेरै किता चाहिँ तलै बेचिसकेँ सर, डबलमै धेरै तलै।
अब त्यो
किन निकालेको छैन?
मेरो हेराइमा है, सुन्नुभयो?
बुझेन सर, के भन्नु अरे? सर्किट खोलेको कसरी थाहा लाग्छ?
त्यो रेन्ज खोलेको त जसलाई पनि थाहा हुन्छ सर, त्यो त ठुलो कुरो भएन।
खोया अर्कोपट्टि धुलो पारेर अनि गेडा अर्कोपट्टि निकाल्ने हाम्रै आफ्नै गाउँघरतिर पनि यसपालिको मकै पनि त्यसरी चाहिँ भइसक्यो। यहाँ पनि आइसक्यो सर, त्यो प्रविधि त आइसक्यो।
होला सर। म अब मैले भने नि, म चाहिँ लगभग तपाईँ कति भन्दा 30 वर्ष भयो मैले यो खेतीको काम गर्न छोडेको सर होइन, लगभग लगभग भन्छु मैले 30 वर्ष लगभग भयो। तर मैले चाहिँ के बुझेको भने अब त्यति बेला जस्तो गरिन्थ्यो त्यस्तै सोध्छु मैले, तर यहाँ आएर अलि बढी एडभान्स देखेँ कि कस्तो भन्दा
हो होइन, हामीभन्दा त उनीहरू जहिले अगाडि एडभान्स त भइहाल्यो। हामीले त पछि उनीहरूले प्रयोग गरेर त्यो पुरानो भइसकेपछि बल्ल हामी कहाँ आइपुग्ने त हो नि जे कुरा पनि। हामी फर्स्ट त कहाँ छौँ र प्रविधिमा, छैनौँ
त्यही त।
ल आयो
नि।
अनि मैले चाहिँ यहाँ के दिएँ भने बिउ राख्ने पनि ट्रेमा।
प्रेम सर आए है, प्रेम सर
हजुर हजुर।
आयो है, आयो प्रेम सर आयो है। ल
이제 네팔 주식시장은 오를 여건이 아니다. 네팔 사람들은 돈이 없고 한국 돈으로는 아무 일도 일어나지 않을 것입니다. 친구.
के भन्यो
ल ट्रान्सलेट गरिदिनु पऱ्यो प्रेम सर।
त्यो त नेपाली मान्छेहरूसँग पैसा हुन्न भने त्यो चाहिँ त्यस्तो कहाँबाट ल्याउनुहुन्छ तपाईँ यस्तो कुराहरू? त्यस्तो होइन।
तपाईँ? मैले यो भने ट्रान्सलेट गर्नु फेरि म बजाइदिन्छु तपाईँलाई। आउँछ आउँदैन कोरियन? तपाईँ ठुलो गफ हान्ने 12 वर्ष कोरिया बस्यो भने ल फेरि एकपल्ट ल
이제 네팔 주식시장은 오를 여건이 아니다.
ए होइन होइन, त्यो
네팔 사람들은 돈이 없고 한국 돈으로는 아무 일도 일어나지 않을 것입니다. 친구.
के भन्यो?
त्यही त भन्दैछ त्यसले। अनि त्यस्तो नि कुरा हुन्छ, तपाईँ ट्रान्सलेट गरेकै मिलेन कि।
यो मान्छे पनि नेपाली नै हो क्या हो त? कोरियन त होइन जस्तो लाग्यो, टोन त कोरियनको टोन छैन त।
होइन, कोरियन त बोलेको त कोरियन नै टोन हो, तर त कसो भन्दा उहाँले जे जे वर्ड हाल्नुभयो त्यो वर्ड अनुसार यिनीहरूले ट्रान्सलेट ट्याक्क मिलेन होइन। फोन पनि पैसा पनि छैन नेपालीहरूसँग।
ए।
अनि नेपाल चाहिँ के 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 काम पनि यस्तो के के गर्छ भनेको छ त्यसले। त्यो चाहिँ ठिक होइन कि खास त्यो चाहिँ उहाँले भन्न खोजेको कुरा चाहिँ होइन त्यो।
तपाईँको ल्याङ्ग्वेज तपाईँलाई ल्याङ्ग्वेज आउँदो रहेछ प्रेम सर पहिलो फर्स्ट।
यसमा त पैसा नभएर होइन भने नि होइन र? नेपालीहरूसँग पैसा नभएर होइन, तर कोरियन पैसाको पनि युज गर्छ कि के भने त यसमा त?
एक शब्द एक कुरा गरिदिउँ।
होइन होइन, पैसा पनि छैन अनि के के भनेको छ, पैसा नभएको होइन भनिन्न भाइ त्यसलाई। त्यो चाहिँ अर्थ अलि राम्रोसँग बुझ्नु त। पैसा छैन अनि के के छैन भनेको छ त्यहाँ, अझ राम्रोसँग सुनिएन र हो होइन, मैले पुरै भनिदिन्थेँ।
खै सिप्रो सर, एकचोटि
ए यस
प्रेमजी, प्रेमजी
रिपिट गरौँ त।
हजुर।
नमस्कार।
हजुर, नमस्ते सर, नमस्ते।
प्रेम सरलाई कोरियन आउँदो रहेछ, अरू कसैलाई आउने छ कि छैन भन्नुहोस् त?
होइन यस्तो होइन।
अरू कोही छ भने
कोरिया मलाई नै आउँछ, म नि 11-12 वर्षै भयो कोरिया बसे।
ल ल त्यसो भए ल तपाईँलाई अब फेरि एकपल्ट म बजाइदिन्छु है।
이제 네팔 주식시장은 오를 여건이 아니다. 네팔 사람들은 돈이 없고 한국 돈으로는 아무 일도 일어나지 않을 것입니다. 친구.
के भन्यो?
ए, नेपालीहरूसँग पैसा नभएर कोरियामा काम गरेर पैसा के भन्दैछ, त्यस्तै भन्दैछ यार।
त्यही त मैले त्यही भने त।
तपाईँहरूलाई आउँदो रहेछ पुरा, म भनिदिन्छु।
त्यसो भनेको होइन है, त्यसो भनेको होइन है।
अहिले यसो भनिएको छ। हजुर,
नेपालीहरूले सेयरमा पैसा लगाए तर पैसा कमाउन सकेनन् भनेको हो।
अँ, छुसिक चाहिँ भनेछ अगाडि चाहिँ होइन, छुसिक चाहिँ कुरा गरेको छ, तर त्यो पैसा पैसा अपको भन्नुको अर्थ नभएको भनेको है, फेरि कमाएनन् भनेको होइन, अपको अर्थ नहुनुको हो।
अलिअलि तपाईँलाई अर्ध अर्ध आउँदो रहेछ अर्ध। भन्न खोजिएको छ अहिले तत्कालीन नेपाली सेयर मार्केटमा बढ्ने अवस्था छैन, नेपालीहरूसँग पैसा छैन, कोरियाको पैसाले केही हुनेवाला छैन साथीहरू भनिएको छ।
त्यो ट्रान्सलेट मिलेन है अलिकति त्यसमा त्यो शब्दहरूमा।
हो। ट्रान्सलेट मिलेन। ट्रान्सलेट मैले भने नि त, ट्रान्सलेट पैसा नेपालीहरूसँग पैसा छैन भने मात्रै भन्यो कि।
भनिएको होइन, भन्न लगाइएको, आफूले भनेर कोरियन भाषामा कन्भर्ट गराइएको हो।
कन्भर्ट गराइएको
हेर्नु
त्यही त होइन, उहाँले चाहिँ भनेर ट्रान्सलेट
हो, त्यही त। त्यही भएर मिल्दैन।
होइन
गराउनु भयो, यसले चाहिँ बुझेन नि त, कोरियन ट्रान्सलेटरले बुझेन। उसले के भन्यो, नेपालीसँग पैसा छैन मात्रै भन्यो।
होइन
अनि
प्रेमजी,
आफूले भन्ने त्यहाँबाट यसलाई यसो भन भनेर लगाइदिने।
छुसिक त भनेको छ अगाडि, अगाडि सेयर बजार चाहिँ भनेको छ होइन, सेयरको कुरा गरेको छ, तर सेयरको बारेमा केही भने नेपालीहरूसँग पैसा छैन, छुसिक के के भनेको क्या त्यहाँ चाहिँ त्यो उहाँले भनेको कुरा पुरै ट्रान्सलेट भएको छैन त्यहाँ।
माथि गुगल ट्रान्सलेटमा मान्छे बोले जस्तो ए टु जेड पनि मिल्दैन।
सिमेन्ट बढ्ने चान्स नदेखेपछि सिप्रो सर होपलेस भयो जस्तो छ है।
मिल्दैन। होइन, त्यो यस्तो तपाईँ त्यो भर नगर्नु, यहाँका कोरियाका सेयर बजारवालाहरू झन् धेरै डुबेका छन्, किन भन्दा त्यो कोरियाको सेयर बजार झन् पर्फेक्ट छैन। मैले जाने एकदम बुझेको छु यहाँको बारेमा।
होइन, कोरियन विश्लेषकले भनेको होइन, त्यो एआइसिआई कतातिरकोबाट तान्नु भयो कि।
34에서 350억 시장을 한국에서 직접 운전하듯이 좋아하시네요. 34에서 350억 시장을 한국에서 직접 운전하듯이 좋아하시네요.
ए प्रेमजी मलाई बोल्न दिन्छ। ए सिप्रोजी, पहिला पहिला हामी चाहिँ के अरे कोरिया जानै परेको भए त्यो नेटबाट गरेको भए पनि के अरे 27 नम्बर ल्याएर जान पाइन्थ्यो क्या। अहिले चाहिँ 39 नम्बर ल्याउनु पर्छ क्या। नेपालमा चाहिँ अहिले 35% ल्याएपछि फेल हुन्छ नि, त्यस्तै थियो क्या। त्यही भएर चाहिँ सबै कुरा बुझेर सकिन्न। हेर्नुहोस् नेपालको।
बागलुङे दाइ नि कोरिया बसेर आउनुभयो र?
होइन, यस्तो छ, कस्तो भन्दा त्यो ट्रान्सलेटरको कुरा त मिल्छ, तर तपाईँ सिब्रोले पढेर सुनाउनु भयो भने मिल्छ, त्यसले भनेको भन्दा नि।
कोरिया कोरिया जान पाउने भए त कोरिया गएर यस्तो होइन, हजुरले भन्नुहुन्छ सिप्रोलाई कोरिया गएर ए महिनाको 3 लाख 2 लाखले पुग्छ, 3 लाखले पुग्छ, उसको खर्च चाहिँ 4 लाख छ। अनि तपाईँहरूले सिप्रोले जिस्काएको मात्रै हो तपाईँहरूलाई।
उम्, होइन, त्यो नेपाल हुँदा त हाम्रो नि थियो कि के अरे एकराज दाई, नेपाल हुँदा खर्च हाम्रो नि थियो, कमाइ पनि त्यही हो, बराबर हो कि लास्टमा हिसाब किताब जिरो हुन्छ।
होइन म होइन मैले होइन होइन होइन, मैले हजुरलाई मात्रै भनेको, सिम्पल सर बोल्न खोज्नुहुन्छ, सिम्पल सरलाई बोल्नु न।
त्यो होइन, सिब्रोको जस्तो कमाइ थियो त्यस्तै कमाइ हाम्रो नि थियो, खर्च पनि त्यति नै हुन्छ नेपालमा, लास्टमा हिसाब किताब वर्षभरि जिरो हुन्छ क्या फेरि।
होइन होइन होइन, यस्तो क्या के अरे बोर्डमा चाहिँ 10 नम्बरमा 9 नम्बरमा सिप्रो आउँछ क्या। त्यही भएर चाहिँ सिम्पल सरलाई दिनु न। सिम्पल सर त पहिलेदेखिको मान्छे हुनुहुन्छ नि त, सिपी सर हो नि, उहाँलाई बोलाउनु न। उहाँले चाहिँ कडा चाहिँ गर्नुहुन्छ क्या। यो चाहिँ निरीक्षण गर्ने हाम्रो चाहिँ सिम्पल सर हुनुहुन्छ, उहाँलाई दिनु न।
350억 시장을 한국에서 직접 운전하듯이 좋아하시네요.
अलि कडा मात्रै भन्ने के हो?
34에서 350억 시장을 한국에서 직접 운전하듯이 좋아하시네요.
यो सिप्रोलाई के भाछ आज?
होइन, म त केही नि बुझ्दैन, म तल गएँ हजुर। मैले भन्ने जति राखेँ, म गएँ। मैले भनेको गल्ती भयो भए सिपी सर माफ गरिदिनु लाई।
होइन, म यो विश्व घुम्ने प्लान गर्दैछु। अब मलाई यो ट्रान्सलेटहरू आवश्यक परिरहेछ होइन, ट्याक्क त्यही भएर मैले अलिकति ट्राई गरिरहेको छु। त्यही हो सरहरू, ल तपाईँहरूको।
होइन सिप्रोजी, यस्तो के होइन, यस्तो
ठाउँमा कुरा गर्ने गाली गरेर बसिया छ
प्रेम सर,
के तपाईँ चाइना गइराख्नुहुन्छ, हामीलाई पनि लानु न, हामीलाई
अरूले भाषामा।
ओ प्रेम सर।
पनि लानु न, पैसा त हाम्रो खर्च हुन्छ नि त।
हजुर हजुर हजुर, म सुनिरहेको छु, भन्नु न।
अनि प्रेम सर कहाँ हो कोरिया, कुन ठाउँमा हुनुहुन्छ?
म त यहीँ छु सर, छिन्छन्।
कति सालमा जानुभएको?
2000 उहाँको हिसाबले 70, नेपालको हिसाबले।
70 भनेपछि अनि इपिएसबाट जानुभएको कि ट्रेनिङमा के अरे?
इपिएसबाट हो सर, इपिएसबाट।
ए, सात पछि आइछ। सातमा ल सातमा अब सातमा लगानी भएको।
दुई हजार दुई हजार एघारमा पास भएको सर, 98% ल्याएर 2011मा पास भएको, 13मा आएको।
ए,
एउटा क्वेसन बिगारेको थिएँ मैले।
ए, 13मा, ठिक छ, ठिक छ। ए, नेपाल घर कहाँ नि सरको?
नेपाल घर मेरो स्याङ्जा भन्न नि मिल्छ, तनहुँ भन्न नि मिल्छ है। तर असली
प्रेम सरको
पछि
स्याङ्जै हो।
पालासम्म त्यो 2000वटा क्वेसन घोक्ने किताब थियो कि के हो?
2280वटा सर, 2000 हाम्रोभन्दा अलि अगाडि हो, हाम्रो पछाडि 2280वटा घोक्ने थियो।
त्यो हो क्या, तपाईँको त्यो पढेर पास गरेको मान्छेहरूले त्यहाँ कोरियनको भाषै बुझ्दैन थिए।
ए,
त्यो त्यस्तो कोरियन बोलेको चाहिँ प्रनाउन्सिएसनै नबुझेर हामी त्यो पुरानोहरूले ट्रान्सलेट गर्ने पर्थ्यो।
हाम्रो पाला मेरो पालामा चाहिँ 2013मा चाहिँ हो कोर्स चेन्ज भएर त्यो नयाँ बुक आएको।
होइन,
त्योभन्दा पहिला चाहिँ घोक्ने त्यो नै थियो।
हो हो, 2013मा हो, तर हाम्रो पालामा हामीले पढ्दाखेरिमा टोटल कोरियनसँग बोल्न सक्ने थियौँ सर। बरु त्यो भिजा आउने बेलासम्म बिर्सिसकेका थियौँ, किन भन्दा हामी 2011मा पास भएको, 13मा भिजा आयो, 2 वर्षमा नहुने रहेछ भनेर लास्ट टाइम मतलब नगरेर आधा चाहिँ बिर्सिसकियो। त्यति बेला चाहिँ बोल्न सक्ने भएको थियौँ है बेसरी पढ्ने बेलामा चाहिँ।
हो।
हामी विश्व भाषा क्याम्पसमा गएर त्यो क्याम्पस पढाउने सरहरूसँग कोरियनमै गफ गर्थ्यौँ। उहाँहरूको उहरूसँग पनि यता के अरे कल गराउनुहुन्थ्यो, यता पनि कोरियनमै गफ गर्थ्यौँ हामी त्यति बेला चाहिँ है। तर पछि चाहिँ जब भिजा आउनलाई 2 वर्ष लाग्यो नि, ए नहुने रहेछ, यो खत्तम खेल रहेछ भनेर चाहिँ बिर्सेको चाहिँ थियो बरु।
तपाईँ तेह्र
त्यो चाहिँ हो।
तपाईँ तेह्रमा जाने हो, तेह्रमा म पनि यो गएको जानु त, तर म चाहिँ बसिनँ पछि।
11मा पास भएर 13 भनेको 2 वर्ष कुर्दा त विश्वास लाग्दैन नि मान्छेलाई, 2 वर्ष भनेको त लामो समय हो नि सर, होइन?
म
यो नहुने रहेछ भनेर बरु हामीले वास्ता गर्न छोडेका थियौँ।
म
पछि फेरि फ्याट्टै नाम आयो, आइसकेपछि कोरिया आइहाल्यो। कोरिया आउँदा बरु एकछिन चाहिँ अल्मलिएको थिएँ, तर यहाँको साहुहरू बोल्दै गएपछि फेरि बुझ्दै गयो, सम्झियो के भनौँ, जस पहिला पढेको कुरा याद भयो।
कति नम्बर हामीले त लेख्न पढ्न पनि नजाने, अरू म त चारमै गएको। तपाईँको पहिला त्यहाँ पे गइयो, पैसाले गइयो। त्यहाँबाट सिबिटी के अरे इपिएसमा परियो पछि चाहिँ।
त्यो त्यही त ऊ त्यो हामी आउने ताका त यहाँ बस्ने जुन अलि धेरै समय बसेका कोरियन हाम्रो नेपाली दाजुभाइहरू थिए नि कोरियनमा, कोरिया बस्ने, उहाँहरूले चाहिँ हामीलाई यो वर्ड के अरे भनेर सोध्नुहुन्थ्यो फोन गरेर, किन भन्दा हामी त पढेरै आएको भयो।
हजुर।
उहाँहरूले चाहिँ यहाँ बोलेको यहाँको एकदम युज हुने चिज उहाँहरूले धेरै जानेको, तर जे होस् एकदम युज कम हुने चिज चाहिँ फेरि हामीले जानेको हुन्थ्यो क्या त्यति बेला चाहिँ।
त्यही त हामीले चाहिँ त्यो तपाईँको लेख्न पढ्न त्यति जानिनँ थियो, भाषा चाहिँ कोरियन बोलेको बुझिन्थ्यो कामको एक्सपिरियन्सको अनुवाद उसमा।
आधारमा पढेर यति नम्बर ल्याएर आएँ भनेर चाहिँ हाम्रो कम्पनीमा आउनेहरूलाई हामीले चाहिँ के भन्छ यसले, ल मलाई बुझाइदिए त भनेर कोरियनले बोलाउँथ्यो कि हाम्रो पुरानोलाई त्यस्तो थियो।
त्यही त होइन, कोरियन भाषा नबुझ्ने भन्ने चाहिँ हुँदैन। सिप्रो सरले अब त्यहाँ ट्रान्सलेट गरेर आएको कुरा कति उसले भनेको कुरा मिल्दैन, कति भन्दा फरक पारेर भन्छ, फेरि यता भन्ने बोल्ने फरक हुन्छ, त्यसले भन्ने फरक हुन्छ क्या। अब जस्तै तपाईँ हामी यत्रो बोल्न कोरियन जानिन्छ नि त, यहाँ पुरै गफ नगरी त काम कहाँ गर्न सकिन्छ र, काम गर्नै सकिन्न नि नजानिकन।
कोरियन टोनै फरक हुन्छ।
तर के हुन्छ भने के अरे जब इक्जाम दिने समय आउँछ नि, इक्जाममा अर्कै हुन्छ नि त, त्यहाँ तरिका अर्कै हुन्छ, लेखाइको तरिका फरक हुन्छ, हामी बोल्दा अर्को बोल्छौँ। अनि अब हामीले खल्ली भनेर बोल्छौँ भने लेख्दा त खन्री लेख्नुपर्ने हुन्छ नि त्यहाँ, होइन? त्यही भएर त्यो लेख्ने पढ्ने कुरा फरक भन्नुहुन्छ, त्यो ट्रान्सलेटरले बोल्दा पनि फरक बोलिदिन्छ क्या। तपाईँ आफै भन्नु न, ख्वानरी लेख्नुपर्ने हुन्छ नि लेख्दा त, तर बोल्दा त खल्ली बोल्नु पर्ने हुन्छ यहाँ, होइन? त्यस्तै हो कि।
कोरियन पनि हाम्रो चाहिँ तपाईँको उत्तरी बेल्ट र यता चाहिँ तपाईँको सोलतिरको त्यो त्यहीँको पनि भाषा चाहिँ फरक फरक बोल्छन् कि टोनहरू पनि।
फरक छ फेरि यहाँ पनि हाम्रो नेपाल जस्तै त हो नि। जस्तै अब हामी अलि पश्चिमको भनौँ तनहुँ स्याङ्जातिर मान्छे अलि फरक बोलिन्छ, अब सिब्रो अलि उता मान्छे अलि फरक बोल्छ, त्योभन्दा पूर्व मान्छे अलि फरक बोल्छ, अलि पश्चिमको अझै फरक बोल्छ। त्यस्तै हाम्रो नेपालको जस्तै यहाँ पनि त्यस्तै छ सर। साउथतिर हुँदा सजिलो लाग्थ्यो कोरियन भाषा, म यता यहाँ छिनछन आइसकेपछि यहाँ अलिक गाह्रो छ, किनभने गाउँका मान्छे हुन्, अलि अर्कै बोल्छन्, त्यस्तो छ कि।
अँ, त्यही त त्यही त। तपाईँको यता रूपन्देही कैलाशमा अस्ति के जग्गा छ कि के भने मान्छे सुनेको मैले यस्तो बोल्ने मान्छे होइन।
अँ छ सर, छ, मेरो रूपन्देहीमा छ अलिकति।
रूपन्देही कुन ठाउँमा?
त्यो फर्सा टिकरभन्दा अलि अगाडि अमुवा भन्ने ठाउँमा छ सर।
ए, मेरो पनि यतै यतै हो क्या, त्यही भएर सरले अस्ति सुनेको थिएँ।
ए कुन ठाउँमा सर हजुरको?
बुटोलै बस्छ, बुटोलै हो।
कुन ठाउँ?
म बुटोलै हो, बुटोल बुटोल।
ए बुटोलै कि अलि उतै भित्रतिर?
होइन, बुटोलै हो, बुटोल भाटभटेनी अगाडि बुटोल हो, भाटभटेनी लाइनमा हो।
ए ए त्यही त त्यही त, होइन ठिक छ नि। म पनि उता बुटोलै अब किन्ने भनियो, अब जाँदा जाँदै फेरि उहाँ गएर किन्ने जग्गा यस्तो भयो, आफूले थोक घडेरी किने होइन, जग्गा किने भएर अलि धेरै किन्नलाई अलि पछाडि नै गइयो कि अलि भित्रै। त्यहाँको चामल आइरहन्छ सर, अहिले काठमाडौँमा मेरो बालबच्चाले आमा बुबाले त्यहीँको चामल खानुहुन्छ।
ए।
उता के अरे चापाकोटको चामल त बेच्ने र भाइ बहिनीले खान्छन्, यतातिर मेरो बाआमा छोरछोरीले खान्छन्।
ए, स्याङ्जा साफाकोट हो तपाईँको?
हजुर, स्याङ्जाको चापाकोट।
के तपाईँ के चापागाई हो र होइन के छ के?
चापागाई होइन सर, म गैरे हो।
ए, गइरहेँ।
हजुर।
साफाकोट चाहिँ चापागाईहरू पनि छन् कि होइन?
ल,
छन् छन् छन्।
यो मेरो हेराइमा है।
र चोरमारातिर छन् कि मेरो?
उम्।
सुन्नुभयो?
बुझेन सर, के भन्नु अरे? सर्किट खोलेको कसरी थाहा लाग्छ?
त्यही भएर कस्तो भन्दा अब यहाँ गफ क्लब हाउसमा गफ गर्न रमाइलो लाग्छ सर, आएर गफ गरिन्छ, केटाहरू कतिपय
रेन्ज खोलेको छ जसले पनि थाहा हुन्छ सर, त्यो चाहिँ सुन्नु पर्दैन।
म
रिसाउँछन्, कतिपय खुसी हुन्छन्।
ठिक हो, तपाईँले बोलिराख्नु।
एनएफएस पछि
बुझाइदिनुहोस् न, त्यो पनि कहाँ थाहा हुँदैन।
म त आज मात्रै बोलेको, म प्रायः सुन्छु, प्रायः जसो सुन्छु, जम्मैको सुन्छु सबै।
एनएफएस पछि एमपिएफएल एनएफएसको बाटो जान सक्छ मेरो हेराइ, मेरो लागि मात्रै है।
अनि प्रेम सर, हजुर चापाकोटको लीला गैरे सरलाई चिन्नुहुन्छ कि दाजुभाइ पर्नुभयो?
तपाईँहरूले आफ्नो दाइ हुनुहुन्न, तपाईँहरूलाई सबैलाई थाहा छ, तर पछि लागेपछि आउनुहुन्छ।
लीला गैरे सर त हामीलाई पढाउने सर हो सर।
ए सर, म त्यहाँ भानुमाविमा म चाहिँ केही समय चाहिँ 2-3 वर्ष म त्यहाँ काम गर्थेँ सर।
यो कुरो चाहिँ भने मैले ल।
हजुर हजुर।
अनि अहिले चाहिँ यता अमुवामा छ, तपाईँले भनेकै ठाउँमा चाहिँ मेरो चाहिँ फेरि अहिले स्कुल यहाँ चाहिँ ट्रान्सफर भएको छ।
ए ए है, अमुवामा है, म चाहिँ
समीक्षा गरौँ आज।
हजुर।
समीक्षा ल कसले गर्ने मार्केटको आजको?
अमुवामा अमुवाको चाहिँ जग्गा धनी चाहिँ परेँ होइन, तर म अमुवामा धेरै समय बसेको छैन सर, जम्मा
ल म चाहिँ निस्केँ, तपाईँहरू गफ गर्नुहोस्। म दिन रहोस्, भोलि
हजुर
एक दुई दिन बसेको छु।
पर्सि फाइनान्सै हो छाप्ने पैसा, पैसा छाप्नुहोस्, सिरानीमा राख्नुहोस् है।
सरहरू, यो एनएफएस 1500 कहिलेसम्म पुग्छ होला?
ल सबैलाई शुभ दिन।
एनएफएस 1500 पुग्न सक्छ सर, अनुमानित पुग्न सक्छ,
हजुर बिजी हो र अहिले?
म्याम, आज पिएफएल सर्किट लाग्यो र?
अब नपुग्न नि सक्छ सर, होइन?
अर्को हप्ता पुग्ला कि नपुग्ला?
पुग्छ भनेर मैले चाहिँ मैले पुग्छ भनेर अलिकति राखेको छु सर 1500 किता, अब नपुग्न नि सक्छ सर, होइन?
पिएफएल लागेन सर, एनएफएस मात्रै लाग्यो आज।
अब पहिला मैले यत्रो सोचेकै होइन अलिकति।
जिएफसिएलको पनि लागेन। जिएफसिएलमा कति पर्सेन्ट भयो?
अब 282वटा 312 किन्ने मान्छेको मेरो, ए 262वटा 312 किन्ने मान्छेको
27, 56, 30, चार साढे चार जति भयो होला कि पाँचै पस्नु भयो।
म्याम नमस्ते।
390 भन्दा बढी छैन, ए 290 भन्दा बढी छैन मेरो, के भन्छन् डब्लुएसिसी,
नमस्कार हजुर, नमस्कार। कति ढिला आउनुभएको हजुर?
के गर्ने, बाटो लामो
रङ्गमञ्च
त्यो मान्छेले पनि पुर्याएको छु 1500 किता
छ हजुर, त्यही भएर।
रङ्गमञ्चको पर्दा सके खोले बन्द भएपछि आयो।
हेरौँ।
रङ्गमञ्चमा व्यस्त थिएँ हजुर, त्यही भएर हजुरको स्वर सुन्दै थिएँ।
हो, ल त आराम छ कोरियाको सेयरमा लगानी गर्न
अब
त्यही भएर यो
पाउनु होला।
यस्तो हो सर, अझ एक महिनाको टाइम छ सर।
पोखरा घर दियो। तपाईँको यसमा के छ तपाईँको?
बल्ल आज कति हो? असार 15 होइन? साउन 15, साउन 22 23सम्मको बढ्ने समय छ सर।
घट्नु भनेकै बढ्नको लागि हो त्यो हो भने होइन, तर मैले हजुरको उसलाई सिद्धान्तलाई चाहिँ माने।
त्यो बेलासम्म बढ्ने नै
काम गरोस्,
के हजुर?
हो सबै स्क्रिप्ट, चाहे जसले जेसुकै भनोस्।
नबोल्ने, फिटिकै नबोल्ने हो काम गरुन्जेल।
अनि त्यो बेलासम्ममा अब कति बढ्छ भन्न सकिन्न।
हजुर, होइन, बोल्ने हो, बोल्ने बिजी हुन्छ नि हजुर।
यो फाइनेन्स कटेर अन्त अरू सेक्टरमा गयो भने यो यत्तिकै बस्नु नि सक्छ होइन।
अब त्यो कारणले हो।
धेरै नै गर्नुहुन्छ के ट्रेड एकै दिनमा?
अनि होइन, अरू सेक्टर अल्मलिने, फाइनेन्स मात्रै बढ्ने हो भने यही चाहिँ बढ्नु नि सक्छ है सर।
होइन, यस धेरै त होइन, अलिअलि गरिन्छ। त्यस्तो होइन। के को?
आजकोबाट चाहिँ कस्तो भयो त हजुरलाई? प्रफिटै भयो होला?
त्यसो प्रेम सर, आइतबार बजार बढ्छ कि के गर्छ?
मेरो हजुर?
आइतबार सुरुमा घट्छ र बेलुकातिर अलिकति पिकअप हुन्छ जस्तो लाग्छ, मेरो अनुमान है सर।
प्रफिटै भयो। कुन चाहिँ छ?
एकदम अनुमान हो यो, एकदम कन्फर्म कसैले पनि भन्नु सक्दैन। सेयर बजारले मान्छेले भन्छन् धर्का हेर्नेले बढ्छ र घट्छ छुट्याउँछ, त्यो गलत हो एकदम।
पसल पनि रहेछ उहाँको भन्ने कुरा हामीले बुझ्यौँ।
धर्काले बाटो मात्रै देखाउने हो, बढ्ने र घट्ने थाहा हुँदैन। घट्न नि सक्छ, बढ्न नि सक्छ।
दिपेन्द्र दाई महान
अनि यो प्रेम सर, मेरो आफन्तीको चाहिँ त्यहाँ जग्गा
हेलो।
हजुर हजुर।
छ अमुवामा 10 कट्ठा, ल न त्यसलाई चाहिँ
कस्तोमा हुनुहुन्छ?
अहिलेको मार्केटमा तपाईँको लङ
उठाइदिनु पर्यो।
हेत्तेरिका, अनि कति भाउ भन्नुभयो र म भन्नु त अहिले?
त्यो होल्ड नहुने रहेछ कि खातामा आउने बित्तिकै बेच्यो भने प्रफिट बुक भयो हजुर।
अमुवा त अब चाहिँ जे मिलाएरै दिनुहुन्छ उहाँलाई, अलिकति ब्याङ्कको कर्जा तिर्नुपर्ने छ, चुक्ता गर्नुपर्ने।
होइन, 5% 10% जति आइयो होइन, तपाईँको डबल गर्न खोज्यो भने आधी हुन्छ मेरो विचारमा।
होइन, भन्नु न कतिसम्म दिने सोच गर्नुपर्छ
500 पर्सेन्टमा
यदि
भन्नु न पहिला।
कति भन्नाले उहाँको जुन चाहिँ कस्ट
हजुर।
500 पर्सेन्टमा त के?
उहाँले हाल्नुभएको थियो सर, त्यसमा चाहिँ नियर एबाउट 40% डिस्काउन्टमा।
पुग्छ हजुर, पुग्छ। अब धेरै ट्रेड गर्ने हो, 5% खाँदा पनि ठिकै छ।
त्यही त होइन, उहाँले कति
किनेको चाहिँ
त्यस्तो
हाल्नु?
3 वर्ष अगाडि हो, 3 साढे 3 वर्ष अगाडि हो।
प्रब्लम केही छैन अहिलेको मार्केट। यदि गभर्मेन्टले पोलिसी करेक्सन गर्छ भने त होला, त्यस्तो होइन, लङ टर्ममा
उहाँले चाहिँ अब 50% त सकिँदैन, 40% डिस्काउन्टमा भन्नुभएको छ।
त्यही त होइन, मैले बुझेँ तर अनुमानित
काम गर्नु
त्यति नोक्सान सहेर
त्यति।
अहिलेको टाइममा हुँदैन लङ टर्ममा।
भनेको डिस्काउन्ट भन्नाले सोझो अर्थमा बुझ्नु, त्यति नोक्सान सहेर।
हो सर, हो एकदमै।
एनएफ।
सर्ट टर्ममा गऱ्यो भने तपाईँको
मान्छे त भत्कै पो
होइन, मैले
प्रफिट बुक हुन्छ तपाईँको,
भएर रहेछ नि त
भने नि
घाटामा पनि
भर्खर हाल्ने पैसा।
मैले भने नि उठाउन
नबेच्नु भएन,
अलि।
सकिन्छ, तर मलाई चाहिँ त्यसको
तपाईँको राम्रै हुन्छ।
एनएफएस राखिरहनु भएको छ कि पठाउँदै पठाउँदै हुनुहुन्छ त म्याडम?
रेट चाहिँ बताइदिनु होला होइन। किन भन्दा हुन त मेरो नि धेरै छ फेरि सर त्यहाँ त्यो कति थप्ने हो भन्ने हुन्छ फेरि।
मसँग पोखरा छ हजुर। मैले पोखरा 735 कुरेर आएको, 735 त भएन, 642 चाहिँ भएछ।
होइन, त्यो त मात्र चाहिँ 10 कट्ठा मात्रै छ सर। अनि यो स्कुलको नजिकै चाहिँ
आज बेच्नुपर्ने हो।
पोखरा त कति बढिआएको थियो त अघि?
सिमाना जोडिएको, अनि त्यहाँ
हजुर हजुर, होइन
छ सय बहत्तरसम्म
प्लटिङ गरेर धान खाने खेत
मैले बुझेँ।
आएको थियो त।
पनि हुन्छ, प्लटिङ पनि हुन्छ सर। त्यस्तो चाहिँ ठुलो चाहिँ अलि चाहिँ खाला भन्छ नि, खाला होइन सर,
672सम्म आयो, आज बढ्नु छ कि भोलि चाहिँ पोखराको पालो होला।
अँ अँ,
अब
डाँडा नै हो।
त्यस्तै हुनु।
पोखरा
पानी लाग्छ, कुलाको पानी लाग्छ।
पोखरा सबैभन्दा लो प्राइस भनेर
अब अलिकति समस्या
त्यो
56मा बाई राखेर हिँडेको थिइनँ,
परेर उहाँलाई चाहिँ।
यस्तो छ सर, मैले चाहिँ म बरु यस्तो व्यापारी होइन, यताउता होइन
आएछ त।
ल बधाई छ हजुर।
भनौँ न।
फाइनेन्स तपाईँको महँगो
म चाहिँ मेरो पनि जग्गा धेरै छ
अझै
भइयो होइन।
त्यहाँ।
घटाउनु पर्ने अब यहाँ हिमालय।
बरु यो हाम्रो एल दरबारमा अथवा हाट बजारमा अविनाश भाइ आउँछ, त्यो भाइले त्यतै व्यापार गर्छ।
अब तपाईँको पोखरा ठिकै छ, त्यस्तो तपाईँको आत्तिनु पर्ने छैन।
त्यो भाइलाई भन्नु त सर, बेचिदिइहाल्छ उसले फेट्टै।
तपाईँको
ए सिम्पल सर, तपाईँको अमुवा कहाँ हो?
मार्केटको त्यसमा पनि तपाईँको राम्रै ठाउँमा छ, अरू सबै हाई रेन्जमा छ तपाईँको होइन।
त्यो कट्ठा कसरी छ भन्नुहोस् त।
यो तपाईँको ठाउँमै छ, बलियो ठाउँ बाँकी छ यसको।
बुझ्नुभयो नि सर? त्यो अविनाश भाइ भन्ने आउँछ दिउँसोको बजार हाट बजार भन्नेमा।
प्राइस कति भनेको?
हजुर, को को बोल्नु? सिम्पल सर बोल्नु हो?
छोडिदियो।
हेलो।
होइन होइन, सिम्पल सर होइन, म प्रेम सर बोले हो होइन।
पोखरा ठिकै छ, यस्तो तपाईँको बेच्नु पर्ने स्थिति छैन।
होइन होइन, त्यो अमुवाको जग्गा भन्ने को को बोल्नुभएको?
यो त अब नेपाल
ए बुल सर, बुल सर।
ए बुल सर।
फाइनेन्सहरू, जिएफसिएलहरू प्रायः सबै तपाईँको चार्टमा ओभर
हेलो बुलजी।
हजुर सर, भन्नुहोस्।
सोल्डरमा छ तपाईँको होइन।
अनि अमुवाको पहिला कट्ठाको भन्नुहोस् न, कट्ठाको कसरी छ, के छ, कारोबार त गर्न सकिँदैन।
मेरो आफ्नो धारणा है, यो एकदम व्यक्तिगत धारणा हो। पोखरा फाइनेन्स पहिला त लोनमा थियो, अहिले राम्रो ठाउँमा छ।
त्यहाँ चाहिँ एभरेजमा चाहिँ अब उनले चाहिँ अब किनेको त उनले चाहिँ 16मा हो सर।
त्यस्तो हतार गरेन मैले आज प्राइसमा। धेरै छैन हजुर पोखरा।
अँ।
अनि अब त्यसको फोर्टी पर्सेन्ट भनेपछि आफै बुझ्नु न, अब करिब त्यति जति
ठिक छ, जति भए पनि ठिकै छ।
त्यही 8-10 हजार मात्र हो।
भन्नुहुन्छ अथवा बढीमा
तपाईँ
ठिक छ त।
त्यति हो, त्यहाँभन्दा बढी चाहिँ डिस्काउन्ट चाहिँ हुन सक्दैन।
कहाँ गर्नुहुन्छ सर?
उहाँले हालेको चाहिँ साढे तिन चार वर्ष
अब पालो पोखराकै हुन सक्छ। अरू केही छ?
होइन,
अब
अगाडि 16 लाख पर कट्ठा हो सर।
पोसिबल पोखराकै छ, किनभने अरू सबै फाइनेन्स 15वटा फाइनेन्स, 15वटा फाइनेन्स
त्यो जग्गा चाहिँ त्यहाँ त्यो एरियाको जम्मै मलाई थाहा छ। अब म अलिअलि हिँडेको थिएँ, मेरो साथीहरू
ओभर सोल्डरमा छ तपाईँको। पोखरा फाइनेन्स त
कोरिया आएँ, यहाँ अलिअलि कारोबार गरेको जग्गाको।
बटम बटम त होइन, ठिक ठिक ठाउँमा छ रेन्जमा छ।
साथीहरू हुन्छ त्यहाँ, बुझ्न पनि सकिन्छ।
सबै करेक्सन आउँदा त्यो पनि करेक्सन आइदियो होला हजुर।
बेच्नै परेको छ भने त्यो जग्गा त्यहाँ सम्पर्क नम्बर के कसो छ त्यो नम्बर दिनु।
आज फाइनेन्स करेक्सन आयो होला नि त, होइन हजुर? अनि तपाईँ कस्तो भयो आजको दिन?
जग्गा म भोलि चाहिँ पानी परेन भने भोलि शनिबार मलाई फुर्सद हुन्छ।
ठिकै भयो। ठिकै भयो।
ट्रेड गर्नुभयो त?
तपाईँको जग्गा हेर्न म भोलि चाहिँ
त्यही त काशी सरले गर्नु रहेछ।
अलि अलि
ल ठिक छ त, झन् राम्रै
ल
त्यसै धेरै
भयो त। मेरो पनि छ सर त्यो अमुवामा, तर म अहिले त बेच्दिनँ।
बधाई छ, बधाई छ है सबैजनालाई।
हस् हजुर, धन्यवाद हजुर,
धेरै नै छ मेरो
अहिले
हजुरलाई पनि
सामान त्यहाँ।
अहिले अहिले जग्गा बेच्ने धेरै छन्।
बधाई छ। लास्टमा भए पनि आउनुभयो।
तपाईँको चाहिँ यहाँ नेपालको सहकारी र ब्याङ्कको
अब समीक्षा हजुरबाटै सुनौ सर आज।
के गर्नु र, आजभोलि प्रेसर यति हुन्छ, यो सबैजनालाई फाइनेन्स बढेर देख्न नसक्ने अवस्थामा छ होइन।
त्यो बिजोग छ, बिजोग छ। तपाईँको त्यो ब्याङ्कको लिलामी बिकिराखेन। ब्याङ्कको कति पर्सेन्ट डिस्काउन्टमा गरेर पनि जग्गा बिकिराखेन।
तर केही छैन, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
जग्गा बेच्न सकेको जग्गा त्यहाँ कहिले भात खाने खेत चाहियो भनेर कहिले भनिरहेको छन्।
फाइनेन्सले जे देखाउँदैछ यो पल्ट देखाउँछ नै जस्तो लाग्छ मलाई। I can be
अब कस्तो
Dipen sir, तपाईँ
wrong, but हजुर।
रहेछ उहाँको चाहिँ रिजनेबल मिल्दो जुल्दो भए कारोबार हुन सक्छ।
ढुकेर दरबार भनेर तरबारमा छिर्नु भयो।
अँ, त्यस बेला म तरबारमा बाई मिस्टेक छिरेको थिएँ, तरबार खोजेर।
होइन, ठिक छ सर, तपाईँ काशी सरले गरिदिए पनि भयो, नभए भने अब काशी सरले गर्नुभयो भने त्यो भाइ आउँछ क्या, अविनाश भाइले त्यतै व्यापार गर्छ, त्यसले गरे नि हुन्छ।
हजुर। ल दिदी, सबैभन्दा महँगो हजुरको भएन है गोमादी। गोमा दिदी,
भेटिहाल्छु नि नजिकै ट्राफिक हो, म यहाँ भाटभटेनी नजिकै हो।
गोमा दिदी,
त्यही त, मेरो एउटा आफन्तले पनि हल्का बेच्ने जस्तो कुरा गरेको थिएँ पहिला, अब अहिले चाहिँ फेरि एकदमै घटेको रेट रहेछ भनेर नबेच्ने जस्तो कुरा गरे।
खै त बोल्नु। निमाजी, हजुरले कम्पिटिसन गरिदियो भने थियो, हजुर सबैभन्दा महँगो छ होइन?
त्यही त्यही नै हो। अमुवा तिनमा हो क्या मेरो सर।
सबैभन्दा महँगो भन्नाले सर?
ल, त्यो यदि त्यो बेच्नु छ भने मलाई चाहिँ यसो नम्बर दिइराख्नु,
एनएफएस सबैभन्दा महँगो तपाईँहरूले किन्नु भएको छ भनेर थियो नि।
अँ, त्यही त हिजो उ थियो।
म भोलि कन्ट्याक्ट गर्छु अथवा मेरो नम्बरमा कन्ट्याक्ट गरे पनि म नम्बर दिन्छु।
होइन, जे होस् हामी त्यो 30% बढाउने एक हप्तामा भन्ने टार्गेट त चारै दिनमै
एनएफएस भने होइन, पिएफएल भन्नुभएको थियो जस्तो लाग्छ उहाँले।
बुझेर म चाहिँ अब त्यो तपाईँले बेच्नै जो हो भने हेरौँ ल दाजु।
पनि हो, एनएफएस पनि हो, अलिअलि अब सबै छ।
होइन, त्यो 30% भनेको
पिए
त्यही त हुन्छ।
त 35% बढेन योपल्ट?
कति कति रेट चलेको छ सर अहिले खास अमुवातिर काशी सर?
एनएफएस 35% नै बढ्यो क्या हो?
रेटै छैन हजुर, बिना रेटको कला आवश्यकता अनुसार रेट छ
4 दिन हरेक दिन बढिरहेछ है, बढी भयो क्या हो सर
अँ, जति
मान्छे।
चार।
पाइन्छ त्यति हो।
क्यालकुलेट गरौँ न साथीहरू, कति भयो?
हो, मान्छेले किन्नेले चाहिँ अब माहौल यस्तो छ, किन्नेले चाहिँ यही मौका सस्तो जग्गा उठाउन खोज्छ।
मैले त त्यसै हावामा बोल्दै थिएँ, हेर न पुरा भइदियो।
त्यो त हो, हो त।
महँगो जग्गा अथवा ब्याङ्कहरूले तपाईँको चाहिँ 50% डिस्काउन्टमा चाहिँ
एनएफएस
कति यो
नै बढ्यो।
हिजो राखेको जग्गा त बिकिएको छैन तपाईँको अहिले।
कतिमा सुरु भएको थियो यो विकभन्दा अगाडि एनएफएस?
त्यस्तो छ।
हजुर काशी सर, म चाहिँ मेरो नम्बर चाहिँ मेसेज गर्दैछु,
एकचोटि म हेर्छु है साथीहरू।
हिजो कति पर्सेन्ट लागेको थियो? फर्स्ट र सेकेन्ड डेमा 10-10% थियो, हिजो चाहिँ
हजुर हेर्नु होला है त।
होइन होइन, 4
अलिक कम भयो क्या।
ए
दिन अगाडिको हेरौँ न सिधै।
अब त्यही त, अब
ए क्लब हाउस।
सिधै
ल ल ल ल ल।
काशी सरले पत्याउनु होला, मैले चाहिँ यति सस्तोमा जमाना लिएको जग्गा हो त्यहाँ, यति सस्तोमा कि यति सस्तो त अब नसोचे नि हुन्छ होइन।
एनएफएस प्राइस हिस्ट्री 1 2 3 4 होइन, त्योभन्दा अगाडि 700
त्यति सस्तोमा लिएको। म चाहिँ भर्खर कोरिया आएको थिएँ, अनि मेरो दाइ हुनुहुन्छ कि त्यहाँ, मेरो
35ले बढ्यो 35।
760मा क्लोज भएको थियो होइन?
ठुलोबा छोरा बाउ यति यो जग्गा बिक्रीमा छ, यो सस्तै छ केटा लिन्छस् त भन्नुभयो।
760 प्लस 35%।
कति भने खान भनेको, यति यति भने खान ल त ल हानिदिनुहोस् भनेर ड्याङ्ग हानिदिएको पहिला सुरुमा आउँदा
ए भाइ भाइ, यो 35 भन्दा पनि माथि गएछ र।
ओहो।
बित्तिकै।
बाप रे बाप।
35% बढेछ।
ल ल साथी, यसैले भन्छु राम्रो सोच्ने गरौँ है साथीहरू।
अनि अब त्यस पछाडि बढेर त्यही अहिले सरले भने जस्तै 16 पुगेको थियो एक ताका कुनै जमाना।
मैले त्यसै हावामा बोलेको कुराहरू पनि मिल्दो रहेछ कहिलेकाहीँ है।
उम्, ल बधाई छ सरलाई धेरै धेरै, त्यस्तै मिल्दै जा।
हजुरहरू सबैलाई बधाई छ नि जो हुनुहुन्छ होइन। सबै इन्डेक्स माइनस हुँदा पनि फाइनेन्स प्लसमा छ होइन है।
कति 11 हो, मैले हेरेको, 11 अङ्क घटेछ आज पनि। हाम्रो इन्डेक्स कति?
हजुर। ल टेन्सन नलिउँ साथीहरू, सबैको पालो आउँछ है। रिङ्गा रिङ्गा रोजेस चल्छ है, चिन्ता नलिउँ है। ल नमस्कार, जय सियाराम।
हस् सर, हस्, नमस्कार सर, जय सियाराम सर। अब बन्दै गर्ने होला रुम पनि, हामी पनि जाने होला साथी। अब एकछिन फ्रेस हुनु पऱ्यो अब सबैजना होइन। पोर्टफोलियो आफ्नो के के भयो आज, कति किनियो, कति बेचियो, कति पर्सेन्ट प्रफिट भयो न लस पो भयो कि हिसाब गरौँ। त्यसपछि ट्याक्क
तपाईँको त राम्रो प्रफिट भयो होला आज निमा म्याम।
अब म हिसाब गर्छु भोलि, भोलि रिपोर्टिङ यसको। अनि
आज आउँदैन हजुर, मोटामोटी त थाहा भइहाल्छ नि।
अब यहाँ जोड्नु पर्यो, घटाउनु पर्यो, पर्सेन्टेजमा लानु पर्यो, गाह्रो छ नि।
मैले केही गर्नु पऱ्यो भने तपाईँले किनेको भन्दा माथि बेच्नु भएको छ भने त प्रफिट भइहाल्यो। ए किनेको भन्दा घाटामा बेच।
होइन, अहिले
हजुर,
किनेको भन्दा कममा त बेच्न छोडेको मैले धेरै भयो। किनेको भन्दा कममा बेचिँदैन अहिले, जति दिन राख्नु परोस्।
राम्रो विचार तपाईँको यो जुन तपाईँ छ नि गर्नुभयो नि, एकदमै राम्रो गर्नुभयो।
उम्, हजुर।
घाटामा बेचेर कति घाटामा बेच्ने, घाटामा बेची बेच्यो भने ब्रोकरलाई मात्र फाइदा, हामी ट्रेडरलाई घाटा होइन। अब त्यही हो, माथि गएको सेयर किन्यो भने चाहिँ एकदम जोखिम चाहिँ छ है हजुर।
भन्ने बेलामा स्टप लस भन्छ, लस।
कुनै पनि
त्यही त।
स्टप लस गर्ने घाटा त हो नि।
त्यही त, लसलाई स्टप गर्ने भन्छ, आफू लस भइरहेको हुन्छ त्यसमा। त्यही भएर म गर्दिनँ त्यो काम।
राम्रै हो, तर अलिकति डिसिप्लिनमा बस्नुभयो भने चाहिँ हुँदैन। कस्तो हुन्छ भने यो अब घाटा भयो भने मान्छे आत्तिँदो रहेछ कि, आत्तिएपछि स्टप लस हानिदिन्छ, भोलि स्वात्त बढिदिन्छ, अनि दिमाग खराब।
उम्, हो।
अनि एउटा कुरा प्रायः जसो मान्छेलाई कस्तो कन्फ्युज हुँदो रहेछ भने यो प्राइस अप हुन्छ के को लागि भन्दा घट्नलाई, घट्छ के को लागि भन्दा ए बढ्नुको लागि, बढेपछि बढ्छ भने ठोकिदिन्छन्, घाटा हुन्छ अनि भाग्छन् फेरि।
उम्, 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 लागि।
होइन निमाजी?
अब त्यो त्यो एक दुई दिनमा मिल्दैन, त्यसपछि त्यो भाग्नु भएन, त्यसपछि त मिलिजान्छ फेरि त्यो कुरा। केही दिनको लागि नमिल्न सक्छ, पछि त मिल्ने नै हो नि। बढेपछि घट्ने, घटेपछि बढ्ने त स्वाभाविकै हो, हुन्छ नै त्यो। तर कति दिन भन्ने कुरा मात्रै हो। जस्तै अब 4 दिन घट्यो भने साथी डराएर भाग्यो भने पाँचौँ छैटौँ दिनमा बढ्छ नि त फेरि। त्यस्तो हुन्छ।
अनि तपाईँको आज त राम्रो पार्टी गर्ने होला नि त, राम्रो तपाईँको प्रफिट कमाउनु होला। एनएफएस त फाइदै भयो तपाईँको होइन?
अब दिनदिनै कमाइरहेछ, दिनदिनै पार्टी गर्नु त हुँदैन साथी।
यो तपाईँलाई एउटा कुरा थाहा भएन रहेछ, खुसीको क्षण सेयर गर्नुभयो भने डबल हुन्छ, दुःखीको क्षण सेयर गर्ने आदि हुन्छ।
के कुरा भन्नु त?
आज पारिदियो भोलि पनि तपाईँको प्रगति पथमा जान्छ तपाईँलाई, होइन र? के होइन?
सही बात, सही बात, सही बात हो।
अनि यस्तो
बल्ल आँखा एरेन्ज गर्नु पर्यो अब पार्टीको। ल ल आउनुहोस् सर,
ल ल, हाम्रो पनि खबर पाउँ है हजुर, हामी कुनै कुनाबाट आइपुग्छौँ।
आउनुहोस् ल। पसलै बन्द गरेर आउने हजुर।
तपाईँ के हो त, भविष्यवाणी गर्नुहुन्छ क्या? पसली छ भने भन्नुहुन्छ,
सब थाहा भइसक्यो हामीलाई पनि, अब हामी पनि थाहा पाउने मान्छे भइसक्यो।
अन्तर्यामी हुनुहुन्छ क्या तपाईँ?
हो, सही बात।
34,800।
ल हेर्नुहोस्।
जस तपाईँ स्वरको मात्र धनी होइन रहेछ, तपाईँमा बहुप्रतिभा गुण रहेछ, तपाईँमा बहुप्रतिभा रहेछ तपाईँसँग।
हो।
एकदम राम्रो कुरा यो पनि छ।
हो।
30,000 रुपियाँ यो राम्रो छ, यो सेकेन्ड 18,000। जस तपाईँले आज कमाउनु भएको सुनेर मलाई एकदम खुसी लाग्यो। तपाईँको यो जुन आज कार्य यस्तै कन्टिन्यू भइरहेको छ, तपाईँलाई धेरै धेरै बधाई छ।
हस्, हजुरलाई पनि बधाई पनि, शुभकामना पनि दिँदै सम्पूर्ण साथीहरूलाई पनि बधाई।
तर फेरि पनि म अहिले यहाँ जति पनि मान्छे हुनुहुन्छ, म मेरो एकदम पर्सनल भ्यू है, अहिले तपाईँको लङ टर्ममा गर्ने टाइम होइन, सर्ट फर्ममा प्रफिट छ भने खाएकै राम्रो हो।
अनि उहुँ।
यदि लङ टर्म होल्ड गर्यो भने तपाईँको त्यो खाना पनि खान पाउँदैन।
हो। हो, त्यो पनि हो, यो कुरा पनि।
अहिले हेर्नु न, हरेक सेक्टरमा तपाईँको up and down, up and down, up and down भइरहेको छ तपाईँको। त्योभन्दा पनि प्राइस बढ्ने आश गर्यो भने हुँदैन।
हुन्छ।
मलाई मेरो एकदम पर्सनल भ्यू है।
मिनाश्री, म हस्पिटलमा अघि बोल्न पाइनँ है, एकदमै नमिल्ने ठाउँमा छु, हस्पिटलमा छु म।
हस् दिदी, हस्, अहिले साँझ भेटौँला न।
Thank you. ल ल ल, साँझ भेटौँ है।
हस्, एनएफएस पढाएछ दिदी, खुसी भएर बस्नु होला। ल, सर्किट लाग्यो आज एनएफएसमा आज पनि।
जिपियु पनि देखाइदियो, वारेन्टी पनि छ। अनि तपाईँले त आज धेरै कमाउनु भयो अरे नि त हजुर। अनि
अँ, त्यो हिसाब त्यो हतार भइसक्यो, मलाई हिसाब गर्न हतार भयो, हिसाब अब म हिसाबतिर लाग्छु।
अब तपाईँले don't worry, तपाईँले त्यस्तो धन्य मान्नु परेन। तपाईँले काम गर्ने पिए चाहिएको छ भने मलाई खबर गर्दा हुन्छ, म तपाईँको
पिए होइन, एउटा एकाउन्टेन्ट चाहिँ चाहियो, एउटा सानोतिनो होइन, एउटा
त्यही त पिएलाई एकाउन्टेन्ट पनि गरिदिन्छु म।
सिए पास गरेको एउटा एकाउन्टेन्ट चाहियो अब।
ल खबर गरौँ हजुर, म पनि यहाँ काम साम छैन, जबलेस हो, काम पाए धन्य हुन्थेँ।
हस्। यो पसलबाट फाइदा पनि खासै भएको छैन होइन। यो महिनामा 2-3 लाख कमाएर के गर्नु, बाल तिर्नु पर्यो आफ्नै भए पनि अरूलाई दिएको भए कति बाल आउँथ्यो, बसी बसी खान पाइन्थ्यो। त्यही भएर लौ ब्रोबाट आइसक्यो त यहाँनिर, यहाँ के के आयो। ए ल ल ल ल ल, बाई बाई सबैलाई, फेरि भेटौँला सन्ध्याकालीन।
धेरै भन्नु
नमस्कार। मैले रुम बन्द गरेँ है त अब।
किन यति चाँडै हजुर? भर्खर 3:15 भयो।
यो महाराजाको दरबार हो क्या हजुर, यसमा धेरै बेर बस्नु हुँदैन क्या हामीले। हामी अब अर्कै रुमतिर जाउँ, एकछिन फ्रेस हौँ, खाजासाजा खाउँ, हिसाब किताब मिलाऊँ, अनि त्यसपछि।
तर म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ आज तपाईँ एकदमै प्रसन्न मुद्रा हुनुहुन्छ जस्तो तपाईँ मलाई लाग्छ तपाईँले धेरै नै पैसा कमाउनु भयो। म तपाईँलाई एउटा कुरा थप्छु ल,
ओके।
प्रेसर हाई छ कि छैन तपाईँ भन्नुहोस्।
छ।
प्रेसर हाई हुनेलाई धेरै पैसा कमाउनु हुँदैन, थाहा छैन?
ल, यो कुरा थाहै थिएन मलाई। के गर्ने?
साँच्चै हो र भने यो
दिनमा 2 लाख धेरै हो कि बढी हो?
2 लाख त दिनमा कमायो भने ठिक ठिकै हो, महिनाको 60 लाख रुपियाँ।
अनि 1 करोड पुगेको छैन अझै।
तर तपाईँले याद गर्नुभएछ, जो मान्छे धेरै प्रेसर हाई छ भने अलिकति खुसी धेरै भयो भने प्रेसर हाई हुने सम्भावना उच्च हुन्छ क्या।
उम्,
बरु तपाईँको मार्केट घट्यो भने तपाईँलाई प्रब्लम हुँदैन होइन, सामान्य नै हुन्छ।
उम्, उम्।
जो मान्छेको ब्लड प्रेसर हाई छ भने धेरै खुसी धेरै त्यस्तो भयो भने, उमङ्ग भयो भने प्रेसर हाईले सताउँछ। त्यही कारण तपाईँ आफैले
लमजुङमा पानी परेर चारजना मृत्यु भयो भन्छ, खोइ यहाँ त एउटा पानी परेको छैन, लमजुङमा त्यस्तो पानी परेछ। ल ठिक छ, एउटा समाचार त्यो पढिहालेँ होइन। अनि मैले त सुनेको त टेन्सन भएपछि चाहिँ प्रेसर हाई हुन्छ भन्ने सुनेको थिएँ त। हाईमा पनि खुसीमा पनि बढ्दो रहेछ।
खुसी भयो भने तपाईँको प्रेसर हाई हुन्छ कि एक्साइटमेन्ट हुन्छ तपाईँको होइन। एक्साइटमेन्ट भने त्यो प्रेसर माथि जानु उच्च हुन्छ क्या। बरु मान्छे एकदम डिप्रेस भएपछि प्रेसर कम हुन्छ, लो हुन्छ। आत्तियो भने प्रेसर लो हुन्छ।
र खतम भयो ओइलाउँछ अनि।
धेरै जब जब धेरै खुसी हुन्छ नि तपाईँको, अब धेरै तपाईँले कमाउनु भयो, एक्साइटमेन्ट धेरै भयो भने प्रेसर हाई हुने उच्च सम्भावना छ।
अँ, उम्।
तपाईँले अब आफै नौ हिसाब गर्नुहोस्, मलाई राख्नु हुँदैन, म तपाईँको हिसाब गरिदिन्छु ल।
है, होइन, फेरि यस्तो होला नि त, आफै गऱ्यो भने बरु बिस्तारै अलिअलि हिसाब देखिन्छ अनि सबै थाहा हुन्छ नि। अब एकैचोटि अनि एक।